हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हो नि। हामी म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो नियम।
बुढा भएका बाबुहरूका उमेरका मान्छेहरूलाई हामी घोक्रा टाढाएर निकाल्दैनौँ। हामी चाहिँ यी कुनै विज्ञप्तिका पक्षमा छैनौँ। हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाइले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छ, यो बुझ्नु होला।
हामी जहाँ जान्छौँ त्यो वैधानिक। काङ्ग्रेस बिग्रँदा त सबै कुरा बिग्रिन्छ, घर जलाएर बस्ने कहाँ हो?
उहाँले चाहिँ सौतेनी आमाका छोरा जस्तो व्यवहार यो भोलि हुने पर्सि हुने।
अहिले जो विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनुभएको छ, हामी आग्रह गर्न चाहन्छौँ यसलाई नीतिगत सम्मेलन वा सङ्कल्प प्रस्तावहरू पास गरेर भए पनि हामीले अब 4 महिनापछि हुने नियमित अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले, नेपालले खोजेको र नेपाली कङ्ग्रेसले आफ्नो दायित्व बुझेन वा यसले सम्पूर्ण पार्टीहरूलाई राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। त्यसमा हाम्रा कमी कमजोरी रहेका छन्। अब यो कमी कमजोरी कोट्याएर भएन। साथीहरू, हात्ती नाचे पनि धान मारियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ। जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। मेरो सुनिल डाक्टर
दाइलाई प्रश्न, दाइको लट सक्नु अनि म मेरो
जस्तो सिधा रूपमा तपाईँहरू अहिले जुन विशेष महाधिवेशन छ नि त्यसको पक्षमा हो, ठ्याक्कै पक्षमा हो कि विपक्षमा?
होइन त
अलिक खुलेन क्या कुरा,
तपाईँलाई एउटा कुरा, यो कुरै खुल्दैन, नखुल्ने प्रश्न गरेपछि खुल्दैन।
होइन हो कि होइन के?
तपाईँलाई यत्रो कुरा अरे, विशेष महाधिवेशन र नियमित महाधिवेशन होइन, हामीले विशेष महाधिवेशनलाई संस्थापन पक्षले भने पार्टी सभापति, कार्यवाहक सभापति, शेरबहादुरजीसित लडेको चुनावमा लड्नुभएको शेखर डाक्टर साहबहरू यसमा आउनुभयो, नआएपछि त दुईटा धार भएपछि त पार्टीलाई अप्ठ्यारो पर्छ नि। त्यस कारण यो दुइटै धारलाई एकै ठाउँ राख्ने पक्षको हो कि तपाईँले यस नो भन्नुहुन्छ कि कित्ता देखा भन्नुहुन्छ। हाम्रो कित्ता पार्टी नफुटाल्ने, नबिगार्ने, मुलुकको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले इतिहासले दिएको नेतृत्व गर्ने हाम्रो कित्ता हो। यति कुरा हो।
भोलि तपाईँहरू जानुहुन्छ जानुहुन्न त्यो भन्नुहोस् न त।
हामी साथीहरूलाई यो पार्टीलाई एकताबद्धका निम्ति गर्नका निम्ति जान पनि तयार छौँ। तिमीहरू हटेर यो पार्टी बन्न छ, तयार बन्न छ भने पनि हट्न पनि तयार छौँ। यति कुरा हो।
यो त यता ठिक्क उता ठिक्क जस्तो भयो नि त। फेरि
तिमीहरूले कस्तो यता पनि ठिकै यस्तो स्पष्ट कुरा पनि यता र उता हुन्छ कि पत्रकारहरू पनि के भएको?
होइन, जाने कि नजाने सिधा भन्नुहोस् न, आवश्यक छ छैन त्यति भनिदिनुहोस्।
हामी पार्टी फुट्दैन भन्ने कुरामा जाउँछौँ।
होइन, जस्तो नेपाली कङ्ग्रेसको विधानमै भएको विधान अनुसार 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बोलाएको विशेष महाधिवेशनमा तपाईँको समर्थन हो कि होइन भन्दाखेरि प्रश्न सान्दर्भिक कसरी रह्यो त? तपाईँहरू समर्थन गर्नुहुन्छ कि हुन्न विशेष अधिवेशनलाई?
ओहो, कति जानेको हामीले उत्तर दिन जाने छैन भनिन्न त। कति हामी के भनेका छौँ भने विशेष हामीले जेनजी मुभमेन्टपछि यो सम्मेलन बोलाउनु पर्थ्यो।
यो क्राइसिसको बेलामा उत्साहित बनाउनका निम्ति बोलाउनु पर्थ्यो, नबोलाएको कारणले गर्दा विशेष महाधिवेशनको आह्वान गर्यो। 54% व्यक्तिहरूलाई भेरिफाई नगरे पनि 54% साथीहरूले सिफारिस गरे पनि सेन्ट्रल कमिटीले यसलाई आफूले ग्रहण गर्न पर्थ्यो, ग्रहण नगर्नुमा कमजोरी देखिएको छ। सिद्धि हो।
बुझियो।
विशेष अधिवेशनमा तपाईँको समर्थन छ भनेर बुझ्न पाएँ मैले।
विषय मिलाउनेमा समर्थन छ नि, पार्टी मिलाउनेमा।
मिलाउन महामन्त्रीले पार्टी फुटाउँदैन भन्नुभएको छ, विशेष अधिवेशनले पार्टी फुटाउँछ भन्ने चाहिँ कसरी निष्कर्ष निकाल्नु भयो?
तपाईँले पार्टी सुन्नु, पार्टी सभापति मैले फुटाल्ने भनिनँ नि, मैले मिलाउने मात्रै कुरा गरेँ नि। पार्टी फुटाल्ने होइन, सभापतिलाई पनि त्यहाँ ल्याउनु पर्यो, कार्यवाहकलाई पनि त्यहाँ ल्याउनु पर्यो, चारैजनाले दुईटा महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले भोगेको छु कृष्णजी र गिरिजाबाबुको बिचमा द्वन्द्व भयो, म र एनपी साउदजी भएर हामी गिरिजाबाबु कहाँ गयौँ र हामीले गिरिजाबाबुलाई भने म मिलाउने पक्षमा छु भन्नुभयो गिरिजाबाबुले। यही सन्देश लिएर कृष्ण कहाँ गयौँ, कृष्णजीले भन्नु म पनि त मिलाउने पक्षमा छु भनेर गिरिजाबाबुले बोलाएको भेलामा कृष्णजी आएर मिलाएर जानुभयो। मैले त्यो म भोगेको छु। फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा द्वन्द्व भयो, मैले बसेर गिरिजा केमा द्वन्द्व भयो भनेपछि इमर्जेन्सी लगाउने कि नलाउने भन्ने विषयमा द्वन्द्व भयो। पछिबाट त्यो द्वन्द्वबाट गिरिजाबाबुले देशको प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिनु भयो, बुझ्नु नि। त्यसपछि म चक्रवास्तोलाको घरमा बसेर दुईटालाई मिलाएर मैले एउटा निवेदन लेखेँ, गिरिजा शेरबहादुरजीको पक्षबाट निवेदन लेखेँ र निवेदन टाइप गरेर लिएर आएपछि गिरिजाबाबुले भन्यो कि यो लाइन थपिदेऊ भनेपछि मैले निलो अक्षरमा त्यो थपिदिएँ उहाँले। अब मिल्यो, 4 बजी गिरिजाबाबु र शेरबहादुरजीलाई राख्ने भन्दाखेरि गिरिजाबाबु आउनु भएन। बिहान सागर शमशेर, ओमकारजी, बासुदाई, युगप्रसाद आउनुभयो र गिरिजाबाबु तपाईँ भेलामा हिँड्नुहोस्, कार्यकर्ताले लिएर आउनुहोस् भन्नुभयो। गिरिजाबाबुले आउनु भएन, पार्टी फुट्यो। त्यति बेला पनि लिन गयो आवाज जान्थ्यो। अहिले पनि यो भेलामा नेताहरू गएर साथीहरूलाई सम्झाएर लिएर आयो भने एक ठाउँ हुन्छ, यसरी पनि सोध्नुपर्छ।
विगतमा त्यत्रो भूमिका खेलेको चन्द्र भण्डारीले यसपटक के भूमिका खेल्नु भएको छ?
र मैले यो पार्टी मिलाउनेमा छु, म हतारमा छैन। तपाईँलाई मैले आज भन्छु, मैले एमाले माओवादी मिलिसकेपछि सरकार बन्यो, आन्तरिक द्वन्द्व भयो। केपी ओलीले चाहिँ के भन्नु भने यो झगडा नगरौँ, म 4 महिनामा चाहिँ नि मैले पार्टी अधिवेशन गरेर तपाईँहरूलाई सुम्पिन्छु भनेर केपी ओलीजीले भन्नु। माधव नेपालले तपाईँले भन्नु, तपाईँको मिडियामा आउँछ नि, छन् छन् नगद चाहिन्छ भन्नुभयो। हतार गर्दाखेरि माधवजी कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले हतार गर्न हुन्न, यो पार्टी मिलाउनुपर्छ। 3वटा इभेन्ट मैले यो अनुभव सुनाएँ नि, त्यस कारण यसलाई चाहिँ नि हामीले जो मिलेर जान्छ, मिलाउनुपर्छ भन्ने छ भने हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। मिडियाले लेखेर बोलेर प्रचार गरेर गर्नु भने त यो काङ्ग्रेस बिग्रँदा त सबै कुरा बिग्रिन्छ, घर जलाएर बस्ने कहाँ हो? यस्तो कुरा हामीले सोध्नुपर्छ।
जस्तो डाक्टर साहब एउटा प्रश्न, अब यो फुटाउन चाहेर त कसैले कङ्ग्रेस फुटाउने होइन, तर प्रतिष्ठाको लडाइँ यस्तो भयो कि काङ्ग्रेस गुटको डिलमा छ, भोलि त त्यसको अनाउन्स नै हुन्छ। यो एनाउन्सलाई रोक्न तपाईँहरूले कुन सञ्जीवनी बुटी प्रयोग गर्नुहुन्छ त? ल।
अहिले सबै कुरा भन्यो भने त बिग्रिन्छ नि, हामीले गरिसकेका छौँ, यो सबै कुरा भन्न मिल्दैन।
अब चन्द्र दाई मेरो आदरणीय मेरो राजनीतिक गुरु पनि हुनुहुन्छ, मेरो दाई पनि हुनुहुन्छ, मेरो संरक्षक पनि हुनुहुन्छ र बेला बेला मलाई अलि करेक्सन पनि गर्नुहुन्छ। म त्यस कारणले मैले मेरो गार्जेनको छेउमा बसेर बोलिरहँदा मलाई के लागिरहेको छ भने काहीँ बिग्रिहाल्यो भने उहाँले सच्याउनु होला भन्ने पनि छ मलाई। र चासीहरू होइन लगायतको हाम्रो साथीहरू चन्द्र दाई हामी तपाईँहरूलाई इमान्दारितापूर्वक भनेको एक हप्ता भयो हामी लगभग 2 बज्दा 2:30 बज्दा बिहानको राति त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेको छौँ। यो भन्छ नि यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिराखेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन? यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकगनाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक, एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो। वास्तवमा यो विधानको व्यवस्था बीपी कोइरालाले जुन बेला गर्नुभयो त्यो बेला पनि केन्द्रीय कमिटीमा बीपी कोइराला अल्पमतमा परेको अवस्था होइन, मातृका बाबु र बीपी कोइरालाको चाहिँ जो झगडाको अवस्था र त्योबाट भोग्दाखेरिको पीडा यस्तो पनि हुँदो रहेछ भनेपछि विधानमा 40% को व्यवस्था गरिएको हो त्यो खास। र यो चाहिँ विधानको व्यवस्थालाई व्यवस्था गरेर सेन्ट्रल कमिटी अथवा अहिलेको संस्थापन पक्षले डिल गरेको हुँदाखेरि यसमा अघि चन्द्रले भनिहाल्नुभयो, वास्तवमा हामीलाई सोध्नुहुन्छ भने हामी यो चाहिँ संस्थापन पक्षको कमजोरी रह्यो नै भन्छौँ हो कि। त्यो कमजोरीका कारणले गर्दाखेरि आज सिचुएसन यस्तो भयो कि एउटा मझधारमा, एउटा किनारमा, डिलमा गएर भिरमा चाहिँ काङ्ग्रेस पार्टी अड्किएको अवस्था छ। तपाईँहरूले नेपाली काङ्ग्रेसको हिस्ट्रीलाई हेर्नुभयो भने बीपी कोइराला र मातृका बाबुको लडाइँले के भयो? डेमोक्रेसी सकियो हो। नेपाली जनताले कति वर्ष सफर गर्नु पर्यो, पञ्चायत आयो, यो भयो, 30औँ वर्ष सफर हुनु पर्यो। 36को जनमत सङ्ग्रहमा पनि सेटब्याक खायौँ हामीले, चन्द्र दाइले अघि भनिहाल्नुभयो। अब पछि चाहिँ तपाईँको शेरबहादुर दाइ र गिरिजाबाबुको फेरि चाहिँ झगडाले के भयो भन्दाखेरि फेरि राजा ज्ञानेन्द्रले कु गर्नुभयो, फेरि सफर भयो, सयौँको सङ्ख्यामा मान्छेहरू मारिनु पर्यो, मर्नु पर्यो, घाइते हुनु पर्यो, आन्दोलन गर्नु पर्यो है। र जहिले जहिले काङ्ग्रेसभित्र सङ्कट पैदा हुन्छ तब तब देशमाथि सङ्कट पैदा भएको हामीले देखेका छौँ। र अहिले यो सामान्य छैन, यो अहिलेको परिस्थिति सामान्य छैन। र काङ्ग्रेसभित्र सङ्कट पर्नु भनेको मुलुकभित्र सङ्कट पर्नु हो भन्ने बुझ्नु पर्यो। एकदम यसको चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ यसमा हो कि। यो चाहिँ हामीले यसलाई सामान्य हिसाबले हेऱ्यौँ, सामान्य हिसाबले बुझ्यौँ भनेदेखि चाहिँ त्यो समस्या हुन्छ यसले। त्यस कारणले यसलाई कसरी रोक्ने भन्ने बारेमा हामी आग्रह पनि के गर्न चाहन्छौँ भने, दाईको अनुमति लिँदै मैले एउटा आग्रह गर्न चाहेँ मिडिया मार्फत पनि, हामी घरमा पनि जाउँला। हाम्रो पूर्णबहादुर दाई जो एउटा निष्ठाको राजनीति गर्नुभएको छ, उहाँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ र यो झगडा मिलाउने दायित्व उहाँ गार्जन भएको नाताले उहाँको पनि हो। र उहाँले चाहिँ सौतेनी आमाका छोरा जस्तो व्यवहार यो भोलि हुने पर्सि हुने सभामा आउने साथीहरूलाई नगरेर उहाँले चाहिँ यसलाई चाहिँ सबै काङ्ग्रेसको चाहिँ अपनत्व हुने गरी बरु यसलाई नीति महाधिवेशनमा बदलेर हुन्छ कि, किन सबै हाम्रै साथीहरू त हुनुहुन्छ त्यहाँ। अहिलेको विशेष महाधिवेशन भने त चन्द्र दाई र मलाई टिमको हिसाबले हेर्नुहुन्छ भने त म नलजाइ भन्छु, हामीलाई मत दिने 98% साथीहरू हुनुहुन्छ त्यहाँ। त्यस्ता ती साथीहरू जो देशैभरि जसले सदा सर्वदा हामीलाई सहयोग गर्नुभएको छ, अनि ती साथीहरूलाई पाखा राखेर हामी चाहिँ अर्को ढङ्गले कुद्ने भन्ने पनि हुँदैन हो कि। त्यसले गर्दाखेरि हामी दुवै पक्षलाई आग्रह गर्न चाहन्छौँ कि एउटा एमिकेबल सोल्युसनमा आज राति अथवा भोलि बिहानसम्ममा आइदिनु भयो भने त्यो देशको बृहत्तर हितमा, नागरिकको हितमा र पार्टीको हितमा र पार्टीका क्याडरको हितमा हुन्छ भन्ने हामीलाई लागेको छ। र अब म साथीहरूको क्वेसन ट्याकल गर्छु, त्यो चाहिँ राम्रो हुन्छ। र यति भन्दै मैले मेरो कुरा सकेँ, तर तपाईँहरूका फर्दर क्वेसनहरू भएदेखि म एन्सर दिन्छु।
अब तपाईँहरू दुईजना खासमा शेखर कोइराला पक्षधरको नेता भनेर तपाईँहरूलाई चिनिन्छ है काङ्ग्रेस वृत्तमा। यति बेला शेखर कोइराला चाहिँ कहाँ हुनुहुन्छ? न त उहाँ विशेष महाधिवेशनको पक्षमा खुलेर बोल्नु भएको छ, न तपाईँहरूलाई सपोर्ट गर्नु भएको छ। अब तपाईँहरूले दुई धार भन्नु भएको छ, एउटा संस्थापन पक्ष, अर्को विशेष महाधिवेशन पक्षधर। अब त्यो दुई धारलाई मिलाउने तपाईँको भूमिका भनेको त त्यो तेस्रो धारले मात्रै गर्न सक्छ। कतै तपाईँहरू तेस्रो धारको निर्माण पो गर्न लाग्नु भएको कि? स्पष्ट पारिदिनुहोस् त डाक्टर साहब।
अब यस्तो, अब तपाईँहरूलाई मैले बडो इमान्दारितापूर्वक भन्छु है, मैले एउटा घटना सुनाउँछु तपाईँहरूलाई, यो मैले सुनाइदिनु पर्ने हो। हामी यही सिलसिलामा हिजो राति सुभाषजी र म विशेषतः हामी शेखर दाईसँग 12:30 बजे रातिसम्म थियौँ। अब उमेरले त हाम्रो बुवा काकाको उमेरको हुनुहुन्छ नि त, 75 वर्षको हुनुहुन्छ शेखर दाई होइन। शेखर दाईसँगै भाउजू पनि बस्नु भएको थियो हामीसँग है। र नेपालभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले यो भनिदिनुपर्छ,